रात गई बात खतम। हाम्रो जेन्जीले लिएको 2 दिन आन्दोलन जो सेप्टेम्बर 8 देखि चलेको थियो, 2 दिन 24 दिन 48 मा हाम्रो चेरे भनेको सेरे केपी र प्रचण्डको पत्ता साफ र त्यहाँभित्रका तिनी साला कुत्ताहरूको पनि पत्ता साफ हाम्रो जेन्जी टिमले गर्नुभएको छ। यो आन्दोलन चाहिँ के को लागि थियो भने हाम्रो देशमा शान्ति होस्, विकास होस् र हाम्रो देश शक्तिशाली, हाम्रा युवाहरू देशमै काम गरून्, कतै नजाउन्, देशभित्रै के गरून्, आफ्नो माटोमै गरून्, माटोमै मरुन् भनेर यो आन्दोलन आएको थियो। र भ्रष्टाचार, एकदम भ्रष्टाचार बढेको थियो, भ्रष्टाचार रोकौँ भनेर चाहिँ यो आन्दोलन थियो। र यो चर्काचर्कीमा हाम्रो केपी सेरे र प्रचण्डको पत्ता साफ, तीन मुनिका दलहरू त आफै अब राजीनामा दिँदै भाग्दै, राजीनामा दिँदै भाग्दै गर्नुभएको छ, गरेका छन् कि तपाईँ भनिदिनु होला होइन। र यो जेन्जीको आन्दोलनबाट मैले चाहिँ के सिकेँ भने र हामीले के सिक्यो भने हाम्रो देश नेपाल राष्ट्रिय के भन्छ, हाम्रो देश नेपाल बहुसांस्कृतिक र बहुधार्मिक भनेर चिनेको हाम्रो देश नेपाल यति सानो देशमा हामी धेरै जातिका र धेरै धर्मका मानिसहरू अटाएका छौँ है। र अब यो क्रममा एकदम चल्दो बल्दो युवाहरू दुईजना हुनुहुन्छ, बालेन र हाम्रो हर्क साम्पाङ। यिनीहरू दुईजना मध्ये अबको प्रधानमन्त्री को हुने त भनेर चाहिँ एकदम चर्को स्वर चलिरहेको छ। सो यो दुईजना मध्ये जो पनि है, चाहे बालेन हुनुहोस्, चाहे हर्क साम्पाङ हुनुहोस्, चाहे अरू कुनै आउनुहोस्, तपाईँले रोजेर पठाउनु नि हो त्यहाँ। सो त्यो दुईजना मध्ये हाम्रो एकजना त पक्कै आएर बस्नुहुन्छ। सो अर्को कुनै पदमा बस्नुहुन्छ होला, अर्को कुनै पदमा बस्नुहुन्छ होला। सो यो दुईजना या तिनजना को को हुनुहुन्छ, जल्दो बल्दो आएर बस्नु नि हो, देश बनाउनु नि हो, अब भन्छ भन्ने मलाई लागिरहेको छ होइन। सो अब हाम्रो देश बहुसांस्कृतिक र बहुधार्मिक भने बहु है, एकदम बुझ्नुहोस्, बहु भनेको धेरै, बहुसांस्कृतिक र बहुधार्मिक, जहाँ अब हिन्दू, क्रिस्चियन, मुस्लिम है, विभिन्न थरीका जातहरू हाम्रो देश नेपालमा अटाएको छ है। म यो के सन्देश तपाईँलाई भन्न चाहन्छु भने हाम्रो देश बहुसांस्कृतिक र बहुधार्मिक भनेर चिनेको हाम्रो देशमा अब तपाईँ बालेन र हर्क साम्पाङ जो पनि आउनुहुन्छ हाम्रो है मन्त्रीमा, प्रधानमन्त्रीमा, हाम्रो देश नेपालमा जातीय लडाइँ हुने छैन र धार्मिक लडाइँ हुने होला, हुने छैन है कदापि। यो नियम हो। र जसले कानुन मान्दैन त्यसलाई त पत्ता साफ गर्ने एउटा नियम चाहिँ कडा आउनु पर्यो है, एकदम डेन्जर कडा कानुन आउनु पर्यो होइन, नियम मान्नु पर्यो कि होइन, संविधानलाई मान्नु पर्यो होइन, त्यो चाहिँ कडा खालको नियम आउनु पर्यो। र है अहिले फेरि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर धेरै हल्ला चलिरहेको मैले टिकटकमा देखेँ है। त्यहाँ अब पास्टरलाई हामीले दिन सक्दैनौँ भनेर कमेन्ट गर्नुभएको छ धेरैजनाले होइन। पास्टर सास्टर त्यो छोड्नुहोस् होइन। अबको हाम्रो संविधान सो नयाँ बन्छ होला या कानुन नयाँ बन्छ होला, त्यो मलाई थाहा छैन, के हुने हो मलाई पनि थाहा छैन। सो दुईजना मध्ये जो प्रधानमन्त्री भए पनि हाम्रो देश नेपाल शान्तिपूर्ण देश, बहुसांस्कृतिक देश र बहुधार्मिक देश भनेर चिनेको देशमा जातीय लडाइँ हुने छैन र धार्मिक लडाइँ हुने छैन। हिन्दूले क्रिस्चियनलाई हस्तक्षेप गर्न पाउने छैन, क्रिस्चियनले हिन्दूलाई हस्तक्षेप गर्न पाउने छैन है, कुनै पनि धर्मले। यो चाहिँ मेरो भनाइ हो, यो मेरो विचारमा हो, तपाईँ मेरो विचारहरू प्रकट गर्दैछु है, किनकि होइन यो हुन जरुरी छ नि त होइन। अब हर्क साम्पाङलाई प्रधानमन्त्री गरौँ भन्दै गर्दा यहाँ अब पास्टरको कुरा आइरहन् त गाइस, पास्टरको कुरा आइरहन् होइन। मलाई लाग्छ तपाईँहरूको छोरछोरी, मेरा दाइ भाउजूहरू जुन देशमा गए नि, जो लाखौँ करोडौँ कमाएर अहिले हाम्रो देशभित्र रेमिट्यान्स गराए नि, त्यो देशमा त पास्टरहरू छन् होला प्रधानमन्त्री, तिनीहरूले तिनीहरूलाई केही गरेका छन् र उल्टै उनीहरूको देश बलियो भएको छ। यहाँ पास्टरलाई नहेर कि गाइस है, मैले के भने त हाम्रो देश बहुसांस्कृतिक र बहुधार्मिक, यहाँ विभिन्न थरीका जात छ र धर्म छ, उनीहरूको आफ्नो सांस्कृतिक छ, त्यो आफ्नो सांस्कृतिकलाई बचाउँ है, आफ्नो संस्कृतिलाई बचाउँ, आफ्नो भाषालाई बचाउँ, आफ्नो धर्मलाई बचाउँ, जाउँ जाऊ होइन। एक दिन आफै त्यो मरेर जाने हो, केही मरेर लगेर जाने केही होइन होइन। म पहिले पनि भनेको छु होइन, यदि होइन मेरो देश कस्तो हो थाहा, मैले मैले पानी माग्न जाँदै, मैले पानी लिएर आइज जा भन्ने क्रममा हाम्रो समाजमा रहेका बाहुनहरूले हामीलाई के गर्छन् त, टोइलेटको पानीसम्म दिए हामीलाई, टोइलेटको पानी खा भनेर हाम्रो समाजमा बाहुनहरूले होइन, मैले छोएको पानी खान्नन्, मैले भन्दा हाम्रो समाजले छोएको, हाम्रो सार्की समाजले छोएको पानी खान्नन्, हाम्रो कामी समाजले छोएको पानी खान्नन्, तर हाम्रो सार्की समाजले बनाएको जुत्ता लगाउन हुने, पानी खान नहुने, हामीसित छोइन नहुने, हाम्रो कामी समाजले बनाएको हतियार प्रयोग गर्न हुने, हैस्सा बन छोप्न हुने, सब गर्न हुने, तर हाम्रो सार्की समाज र कामी समाज हाम्रो तल्लो जातलाई त एकदम के हो होइन, गु बराबर नि मान्दैनन् के होइन। भन्दा अलि अप्ठ्यारो लाग्ला है, भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, तर होइन यो सत्य हो होइन। मैले जा पानी लिएर आन जा, खाम तिर्खा लाग्यो भनेर पानी ल्याउन जा भन्दाखेरि भाइले के भन्यो थाहा, टोइलेटको पानी टोइलेटबाट भरेर जा भनेर भन्यो कि। ए बाबा, आखिर मान्छे त हो हामी यार होइन। यस्तै हो भने त अब फेरि हाम्रो यहाँ त जातीय लडाइँ हुन्छ यार, हामी तल्लो जाति भनेर हेपेको तिनीहरूले होइन। अब जातीय लडाइँ हुन्छ, फेरि एकछिनपछि फेरि धार्मिक लडाइँ हुन्छ। अब यहाँ प्रधानमन्त्री हुने क्रममा पास्टरको कुरा आयो फेरि, ए पास्टरलाई त प्रधानमन्त्री बनाउनुहुन्न भन्ने हुन्छ। तपाईँहरूलाई के भनौँ है। सो यो कुरालाई यहीँ राखौँ है, रात गई बात खतम होइन। जो हाम्रो जेनजी टिममा जसले गोलीमा छाती खायो नि त्यसको हामीले कहिले पनि त्यो ऋण चुक्ता गर्न सक्दैनौँ, कसैले पनि सक्नुहुन्न र कसैले सक्नेवाला पनि छैन। जो इतिहासमा नाम लेखेर गइसक्नु भएको छ होइन, उहाँप्रति एकदम आभार प्रकट गर्दछौँ र उहाँको परिवारलाई पनि एकदम सम्झन चाहन्छु म, किनकि वीर गोर्खालीको छोरो भनेर चिनिने उही हो। अरूलाई त म के भनौँ भनौँ होइन, किनकि धेरै अब सबले राजीनामा दिइसक्नु भयो, त्यसपछि नि तोडफोड गर्न सुरु छोड्नु भएको छैन तपाईँहरूले होइन। सो एउटा कहानी भन्न चाहन्छु म। मेरो घरमा एउटा यस्तो किम्ती चिज थियो जो बाले राखेको थियो, हाम्रो हजुरबाले होइन। सो हाम्रो हजुरबा भित्र जानुभयो, त्यसपछि हाम्रो घरमा त्यो चिज बेचिदिए के, बेचिदिए। त्यसपछि मैले के भनेको भने मेरो फादरलाई, म यिनी चिज किनेर तपाईँलाई दिन सक्छु, तर यो बाले राखेको चिनो मैले तपाईँलाई चिनो मैले कहिले पनि ल्याउन सक्दिनँ भनेको कि। त्यस्तै गरी हाम्रो राजाले छोडेको सिरपेच, राजाले बनाएको, राजाले शासन गरेको हाम्रो जुन दरबार थियो त्यसमा आगो लाउनु भयो, नष्ट भयो है। त्यहाँ सायद राजाहरूका केही किम्ती चिजहरू थिए होला, हामीले देख्न नपाएका केही थिए होला होइन, आउने पिँढीले देखेनन् होइन। राजा थियो रे भन्ने एउटा होइन, थियो रे होइन, कोलेरी कान्छो थियो रे भन्ने जस्तो मात्रै कुरा भयो। सो त्यो हाम्रो कारणले भएको होइन। हामी यार भगाइदिउँ त, हाम्रो भ्रष्टहरूलाई भगायौँ त। जेनजीको नाम सुनेर राजीनामा दिएर भागे तिनीहरू, राजीनामा दिएर भागे, देशबाट निस्के। अब त्यसलाई जलाउनुको कारण के थियो है? सो यो रात गई बात खतम। अब यो हामी धेरै कराएर हुनेवाला केही छैन होइन, ठिक छ होइन। अब मैले भने जस्तो हाम्रो देशमा शान्ति हुनु पर्यो, विकास हुनु पर्यो होइन, युवाहरूलाई रोजगार दिनु पर्यो, यही हो ठुलो कुरो। र आउने दिनमा जातीय लडाइँ नहोस् र धार्मिक लडाइँ नहोस् भनेर म चाहिँ एउटा तपाईँहरूलाई सन्देश दिन चाहन्छु मेरो भ्लगबाट। सो भोलिबाट चाहिँ भ्लग कन्टिन्यू आउनेछ मेरो। म चाहिँ यो 4-5 दिन चाहिँ मैले भ्लग किन नहालेको पनि होइन, हाम्रो देश अब यस्तो भइरहेछ यार, के भन्ने होइन, के भन्ने के होइन। जो 4-5वटा छाती उडी छातीमा गोली हानेछ यार पुलिसले यार। त्यो गोली हाम्रो जसले हाम्रो सिमाना मिचे नि त्यहाँ थियो, त्यो गोली त्यसको लागि बनाएको कि त्यहाँको लागि बनाएको। तिनीहरूले आफ्नै भाइलाई आफ्नै आमालाई छेडिदियो गोली छातीमा यार, के भन्ने मैले? हाँ, पढा पढा पाठ 16 दुना 8 भनेको चाल भयो त आज त, भएन र? त्यो गोली त्यहाँ थियो कि खासमा त्यहाँको निम्ति बनाइएको थियो? तर जे होस् ठिक छ होइन। अब त्यो हाम्रो हल्लाले गर्दा त्यहाँ विभिन्न विभिन्न हाम्रा तिनी चोर डकैतीहरू होइन, अब को को छुटे छुटे, त्यसपछि रातिमा हाम्रो होइन दिदीबहिनीहरूलाई आक्रमण गर्ने विभिन्न खालका इतिहास भइरहन्। सो अब के हुने हो मलाई थाहा छैन भोलिको दिनमा, जे होस् राम्रोको लागि होस्, त्यही हो गाइस है। सो सुत्छु म चाहिँ गाइस, एकदम जाडो छ अनि जुका नि त्यसरी लाखन अनि कोदो ठोकेर बबाल भइरहेको होइन।